ल साथी, यो चाहिँ हाम्रै घरको होक्सी हो। अनि यो चाहिँ सुन्तला, यो चाहिँ हाम्रै घरको होक्सी हो। अब सबै झरिसक्यो, थोरै मात्र छ। अब एउटा बोट एउटा
ए दुख्छ होला हौ।
यो यसरी अब आगोमा टन्नै फल्छ। यसरी यसरी पातलो हाँगा राखिदिनुपर्छ घामहरू छिर्ने गरी ट्याक्कसँग, अनि मात्रै धेरै फल्छ। अनि यो मुनि मुनिको हाँगाहरू त अब फल्दैन नि त माथिको सेपले गर्दा। हेलो साथीहरू, नमस्कार सेवाहरू। मोहन सुब्बाको भ्लगमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना अनि न्यानो माया छ सम्पूर्ण मेरो युट्युब साथीहरूलाई। अनि नयाँ युट्युबको साथीहरूले पनि मेरो मोहन सुब्बाको भ्लगमा जोइन भएर सब्सक्राइब गरेर साइडको बटनलाई पनि क्लिक गरिदिनु होला। अनि फेरि फेरि मेरो भ्लगलाई फेरि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भन्दै साथीहरू, म चाहिँ यहाँ ट्याक्क सागबारीमा आइसकेको छु। यस्तो छ, यो चाहिँ हाम्रो सागबारी हो। अस्ति नै लास्टै हुस्से लागेको बेला मैले रोपेको, त्यो पुसको बेला 4-5 दिन हुस्से लागेर केही घाम देखिएन नि त।
अनि किन भयो त?
ल साथी हो, ट्याक्कसँग यहाँ सिस्नु यस्तो भएको छ। सिस्नु धेरैचोटि खाइसकियो। अनि यहाँ सानो सिस्नु रोपेको पनि यत्रो भएको छ। अनि यहाँ अर्को सिस्नु पनि यहाँ सारेको सारिसक्यो। अनि यो चाहिँ काम्बोलिया कि के फुल भन्दो रहेछ, यो झमक्क फुल रहेछ। अनि यो फुलको नाम चाहिँ मलाई आएन। अनि यो ब्याम्बो फुल भन्छ। अनि यो गोदावरी। अनि यो के फुल हो बाबा?
दुइटा काट्नु।
यो स्नेक प्लान्ट, यो जापानिज गोदावरी।
जापानिज गोदावरी।
अनि यो पेटुनियम। अनि यो पानी अमला। अनि यो इन्द्र, यो क्या, यो इन्द्र कमल फुल हो। यो भनेको चाहिँ महँगो फुल के अरे, यो क्याबेलिया कि के हो। अनि ट्याक्कसँग यहाँनिर यस्तो यस्तो फुल छ। अनि यो चाहिँ मैले फुलेर उपर ल्याएको थिएँ, अनि यहाँ राखेको छु। अनि तल कागती पनि रोपेको पनि फुल्दैछ। अब यसपालि मात्रै रोपेको, फलै अडेको छैन। यस्तो छ साथीहरू
अब थाल भोरि लेख्थ्यौ खै सिधारे ए खोरी लेख्छौ मैले।
ट्याक्कसँग। ल साथी, यो चाहिँ हाम्रै घरको होक्सी हो। अनि यो चाहिँ सुन्तला, यो चाहिँ हाम्रै घरको होक्सी हो। अब सबै झरिसक्यो, थोरै मात्र छ। अब एउटा बोट एउटा दुइटा होला। यो माघ महिनामा खाएको होक्सी उपर मिठो हुन्छ। अनि म चाहिँ पसिना पसिना भएर बसेको छु। फाइनली मैले चाहिँ औषधि हानेर आइसकेँ। यसपालि आलुमा अन्तिम पटक औषधि मैले हानेको आज। अब नहाने पनि पाक्छ। आज माघको हप्ता गइसकिसकेपछि अब लगभग माघ अन्तिमसम्म पाक्छ। अब हुस्सेहरू लाइहरू पनि छोड्छ, पाकिहाल्छ। अनि यस्तो छ। अब म चाहिँ सुरुमा यो सुन्तला चाख्नु पऱ्यो। सुन्तला चाखु न बाबा। कस्तो मिठो यार, मिठो छ हौ सुन्तला, होक्सी मिठो छ। सुन्तला त जाडो महिना माघ महिनाको सुन्तला मिठो हुन्छ क्या।
छराउनु न हौ।
यस्तो छ। आमा यो होक्से खान आउनु, खाने? अँ। अनि यो सुन्तला नखाने अरे। सुन्तला यसरी खानुपर्छ, यसरी। यत्रो यत्रो सुन्तला छ। पहिला त म सुन्तलाको बोटमा पसेर 50-60वटा सुन्तला खान्थेँ एकैचोटि, केही हुँदैन थियो। यो सुन्तला यसरी खानुपर्छ साथीहरू।
लुगा धुमै भनेको त बिर्सेर आएँ फेरि। अमिलो छ कि गुलियो छ?
अघिको भन्दा अलि अमिलो रहेछ, एउटा गुलियो थियो, अमिलो रहेछ। यो यसरी खानुपर्छ। दाना साना क्राम कुडुम भिटामिन हुन्छ। झ्याम्मै टोको झ्याम्मै निलो, झ्याम्मै चपे झ्याम्मै निलो।
यो पुन्टेलाई देऊ परे ल।
गुलियो छ, एउटा चाखौँ। ल सुन्तोलाभन्दा गुलियो रहेछ त यो झन्। आमामा सानो गुलियो छ नि त बाबा।
ए छडाउनु न।
यस्तो छ साथी हो, यतिखेरको अमिलोको सुप यस्तो छ। अब यहाँ नुन खुर्सानी हालिँदैछ। त्यो चम्चीले फिट न हौ, के हातले फिटेको यार, चम्ची लिएर आऊ त एउटा। रस चाहिँ तुरुरु निस्किएको छ, पुरा गुलियो रहेछ। अलिअलि पिरो पनि चाहियो, ट्वाक ट्वाक। हाम्रै घरको यो लट्टु फलेको थियो, यसपालि त यसो नै बाक्लो फल्यो, तर मसिनो फल्यो। अब हाँगा छाटेर निकाल्नु पर्ने छ आज, सायद आज वा भोलितिर म गरिहाल्छु यो। अनि सागहरू पनि कोर्नुपर्ने छ। अब यो खाइसकेपछि म सागबारीमा जान्छु, अनि साग कोर्नुपर्ने छ साथीहरू। अब यहाँ चम्ची आइसक्यो, ट्याक्कसँग चम्ची आयो। ल आऊ है बाबा, तिमी आउँदैसम्म सकिएला नि फेरि यहाँ। कतिवटा खुर्सानी हाल्यो हौ?
एउटा। पिरो पिरो लाग्नु त तिमीहरूको मासु पनि खानु सकिनँ हौ म त।
पिरो भयो त नि।
पिरो त्यो अचार के फेरि एकछिन बरु पोल्छ। यो मैले पोरै राखेको यो नर्सिङले अघि त्यो बोल्दै आयो नि त्यो सरफ बेच्ने हो, त्यसकोमा राखेको मैले 4 डिब्बा राखेको थिएँ, सक्यो। अब अघि राख्नुपर्छ।
एउटा अकबरे हालेको अनि
यो चाहिँ बाख्रालाई लग्दै उता बाख्राको उयोमा खान्छ, आरीमा टिपेर।
यो त खाँदैन हौ, यो मात्रै खान्छ।
खान्छ नि, म त अब धेरै खाँदिनँ। भयो, चम्डीको हाँगा झार्न जाने अब म, भोलि पछि बिर्सिहाल्छ। हाँगा मसिनो मसिनो हाँगा ट्याक्क ट्याक्क काटेर निकाल्नु पऱ्यो। छाटकाट।
यो दुख्छ होला हौ।
यो पिरोले। ओइ साथी हो, अघिको होक्से खाएको बोट चाहिँ यही हो। यस्तो बाक्लो हाँगा भएको छ, अनि यसरी मसिनो फलो। अनि यहाँनिर मेवा पनि यसरी फलिरहेछ। अनि यहाँ माथि पनि यहाँ मेवा फलेको छ, देखिएन हौ, यहाँ फलिरहेछ मेवा। यहाँ मेवा यहाँ पनि फलिरहेछ, 3 बोट छ मेवा हाम्रो। अनि यस्तो फलेको छ यो होक्से, होक्से यहाँ यस्तो फलेको छ। यो बोट बाक्लो भएपछि चाहिँ सानो फलेको, यो चाहिँ सबै काट्नुपर्ने छ। यसलाई ट्याक्कसँग काटेर छाट्दैछु अब म साथी। अनि ठुलो ठुलो आगो फल्छ, नत्र यसपालि बाक्लो फलेको क्या, अत्याधिक बाक्लो फलेको। यो बाक्लो फलेर यस्तो छ, बाक्लो फलेको कारणले मसिनो भयो यो बाक्लो फलेर। अब यसो सबै छाट्छु म। अनि हाम्रो सुपारीहरू पनि पाकिसक्यो, बेच्ने बेला भइसक्यो। यस्तो छ है ल साथीहरू। ल साथीहरू, फाइनली म चाहिँ यहाँ ट्याक्क यहाँ आइपुगेको छु। यहाँनिर म होक्से यस्तरी छाटकाट गर्दैछु। अब यो हाँगा भयो, यो पनि यस्तरी ट्याक्क, यो पनि ट्याक्क, मेन मेन हाँगा मात्रै राख्दिनँ, सानो सानो हाँगा यसरी धेरै फलाउनु छ भने यसरी होक्से यसरी छाट्नुपर्छ। मैले चाहिँ यो चाहिँ युट्युबमा हेरेको, धेरै फलाउनु छ भने यसरी बात्रो फलो क्या, अनि यसरी छाटकाट गर्नु पर्दछ साथी हो। अनि यो यसरी यसरी छाटकाट गर्नु पर्दछ, मैले हेरेको। अब यहाँनिर यो चाहिँ कटहरको रुख, हाम्रो कटहरको रुख, यो पनि पोहोर पनि फुलो, पोहोर पनि फुलो, यो पोहोर पनि फुलो, परार पनि फुलो, फलो अनि अडिएन। अब यसपालि यो पनि सबै म छाटकाट गर्दैछु अहिले। अनि यो होक्से पनि यस्तो छाटकाट गरिसकेँ, यहाँ हाँगा यत्रो झारिसकेँ, यस्तो गर्दैछु। अब म यहाँ माथि चढेरै गर्छु। यहाँ अझै यसरी छाटकाट गर्नुपर्छ, यसरी छाटकाट छाटकाट छाटकाट, यसरी छाटकाट गरिदिँदैछु, यसरी छाटकाट गरिदिँदैछु, यसरी छाटकाट, सबै यसरी छाटकाट गर्नु पर्दो रहेछ साथी हो। ल म दामी छाटकाट गरिदिइसकेँ। यस्तो छ। अब त पुरा घामको किरणहरू पुरा हाँगा भित्रभित्र पस्ने भयो क्या। यसरी पुरै यस्तो छाटकाट गर्दै अब पातुलो हाँगा राखिदिएको यसरी। अब आगोमा टन्नै फल्छ यसरी। यसरी पातुलो हाँगा राखिदिनुपर्छ घामहरू छिर्ने गरी ट्याक्कसँग, अनि मात्रै धेरै फल्छ। अनि यो मुनि मुनिको हाँगाहरू त अब फल्दैन नि त माथिको सेपले गर्दा, अनि मुनि मुनिको हाँगाहरू सबै काटिदिएको ट्याक्कसँग यसरी काटेर दामी बनिएको छु। अब त यसरी हेर्न कस्तो दामी देखि, सरर देखियो, यस्तो देखियो ट्याक्कसँग। ए यताबाट कस्तो दामी देखियो, यस्तो देखियो। अब यो कटहरलाई पनि छाटकाट गर्नुपर्ने छ, अस्ति पनि काटेको भएन। अब ट्याक्कसँग यसलाई यस्तो छ साथी हो, ट्याक्कसँग यहाँ रोग भयो जस्तो छ क्या, यो चाहिँ रोग हो क्या। यो मुनि मुनिको चाहिँ काट्दिनु यस्तै। यो लहरा यस्तो छ, यो लहरा पनि यो पैसाको नि, यो पनि इन्डियातिर खतरा चलेको पैसाको भिटामिन हुन्छ। हामीले रोपेको यहाँ लट्टे जस्तै जस्तै हुन्छ, मिठो हुन्छ। यस्तो छ है ल खुसेको बोट सानो छ, मल प्रशस्ति भयो। अब यहाँनिर गाई गोरुको मल छ, अनि यहाँ गाई पाल्छौँ, अब गाई छैन भैँसी पाल्छौँ। अनि यहाँको मल यहाँ आउँछ, अनि यहाँ टोइलेट पनि यहाँ नजिकै छ। अनि यहाँबाट ट्याक्कसँग यहाँ गएर लास्टै धेरै फल्छ क्या, यो चाहिँ अत्याधिक धेरै फल्यो। अनि पोहोर त लास्ट ठुलो भएको थियो, यसपालि चाहिँ अलिक मसिनो फल्यो। अनि यसलाई पोहोरै काटछाट गरेको भए पातलो फल्थ्यो, ठुल्ठुलो फल्थ्यो। अब यसपालि यसलाई पातलो पातलो फल्छ, दामी फल्छ। अब यसरी गरेपछि त यहाँ हाँगा पस्न पनि सक्यो नि त। अनि यसरी बिरुवाहरू बस्नु पायो, अनि दामी फल्ने भइगयो। अब यो दाउरा पनि हुन्छ नि त, कहाँ फाइदा हुन्छ नि, यो दाउरा पनि हुन्छ होइन, फल पनि ठुल्ठुलो फल्ने भयो, दाउरा पनि हुने भयो। यस्तो छ साथीहरू। सर बिरुवाले पनि प्रशस्त घाम पानी छिर्नु सक्ने स्थिति हुनुपर्छ, अनि मात्रै फल्छ। अब यसको पाल यहाँ माथि यसको चाहिँ चोप चोप आउँछ क्या, यो चाहिँ किन फल्दैन, यसको पनि म सबै काटछाट गर्नुपर्ने छ। यसको सबै काटछाट गरेर ट्याक्कसँग पार्नुपर्ने छ यसलाई। यस्तो छ। यसको बेला 4-5 दिन हुस्सु लागेर केही घाम देखिएन नि त। अहिले त मौसम राम्रो छ, यस्तो छ, दामी छ मौसम। त्यो हुस्सु लागेको बेला मैले रोपेको। अनि यो साग यस्तो दामी मैले रोपेको त्यतिखेर, अहिले यस्तो कललल भएको छ। अनि त्यतिखेर मैले यो 2 दिन लाएर रोपेको। अनि यो यता यो एक दिन, यो एक दिन उतो पल्लो एक दिन रोपेको, यो पल्लो, यो पल्लो। अनि यो एक दिन चाहिँ अनि अस्ति नै यहाँ रोपेर अनि गोडेर अनि मलजल गरेर अनि यस्तो भइसकिसक्यो, त दामी भएको छ। अनि पल्लो पनि साग गोड्नलाई मैले आइसकिसकेँ फाइनल्ली साथीहरू। यस्तो कुटीहरू लिएर आएको छु। अनि यो सिमीमा पनि झार केलाइसकेँ, यसपालिको यस्तो छ। अनि ट्याक्क यो चाहिँ यो डेपी लिएर आएको छु। बोटमा यति यति बोटमा यस्तो हाल्नुपर्छ, अनि माटोले यसो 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 पुर्नुपर्छ साग, अनि दामी हुन्छ। यो पनि पहिला मैले झार सबै यस्तो झारहरू उखेलेर त्यसरी नै गरिदिएको, डेपी मुनिबाट अलिअलि हालिदिएको, अनि त्यसपछि छुली ल्याएर हालेको। अनि दुईचोटि हालेँ मैले यो यसलाई गोडेँ। एकचोटि मैले त्यसलाई पनि एकचोटि अस्ति गोडिसकेको छु, पल्लोलाई पनि त्यसलाई एकचोटि मैले गोडिसकेको, त्यसले अझै भएको छैन। अनि यसलाई दुईचोटि मैले गोडेँ, एकचोटि मलहरू हालेर गोडेँ, अनि एकचोटि यस्तै डिपीहरू हालेर गोडेँ। अनि फाइनली यस्तो छ। अनि म चाहिँ यहाँ लाग्नुपर्ने हुन्छ, यहाँ छेउछेउ यहाँ हुँदीको पनि अनि मसिनो बिरुवाहरू सारेको यस्तो छ, दामी छ। अनि यो गोड्नुपर्ने छ क्या। यो चाहिँ बाक्लो रोपेको मैले। अनि यो चाहिँ अब सिकाइको क्रममा बाक्लो साग रोप्दा कस्तो हुन्छ अनि पातलो रोप्दा कस्तो हुन्छ भनेर सिकाइको क्रम मान्छेको जन्मदेखि मरिन्जेल सिकाइको क्रम कहिले अनुभव गर्न सकिँदैन। अनि मैले आफ्नो अनुभवको लागि मैले यो रोपेको। यता बाक्लो यहाँ चाहिँ कति त्यहीँ साग थियो, यहाँ लगभग यो यति आधी जतिमा चाहिँ साग थियो क्या, यो आधी जतिमा चाहिँ साग थियो। अनि यो आधी जतिमा साग भएपछि ट्याक्कसँग उखेलेर अनि यता के यता पनि सारेँ, अनि यता पनि सारेको, यता पातलो सारेको यस्तो छ। अनि सिमीहरू पनि यस्तो छ, ट्याक्कसँग यस्तो छ। अनि म यहाँ फाइनली आइसकेको छु गोड्नलाई। अनि ट्याक्कसँग अब म अनि यसपालि अब यता चाहिँ यो चाहिँ डाँडा भएको नि त। अनि यहाँनिर यो चाहिँ मैले मरिच लगाएको 2 वर्ष भइसक्यो, लास्टै बढ्न सकेन। मान्छेको युट्युबतिर हेर्दा चाहिँ मरिच 2 वर्ष 3 वर्षमा फलाउँछन्, मेरो त यो मल नभएर डाँडा छ नि त यो, यहाँ गिटी सिटी बलुवा सलुवा मात्रै छ, जमानामा यो जङ्गलले छोडेको, जङ्गल त होइन, खोलाको बगर हो कि के हो होइन, गिटीहरू माटोहरू ढुङ्गा गिड्कै गिड्का मसिनो ढुङ्गा टन्नै छ। अनि यहाँ चाहिँ तरुल यहाँ लाएन, तरुलहरू रोपिन्छ। अनि यो पनि कटहर अनि यस्तो यस्तो रोपिदिएको छु। अनि यसपालि चाहिँ मैले अब यहाँनिर पानी पनि पस्दैन, पानी पनि जम्दैन, अर्को ठाउँ छ। अनि मैले यहाँ इस्कुस रोपेको छु। यहाँ इस्कुस 10वटा गाडेको, यहाँ 3टा मात्रै उम्रिँदैछ। अस्ति पुसमा गाडेको, आज लगभग 15-16 दिन भइसकिसक्यो, यस्तो छ। अनि त्यसपछि अनि यहाँनिर पनि यस्तो छ। अनि यहाँ कागतीहरू रोपिदिएको। अनि यहाँ लिची यो रोपेको अस्ति बाख्रालाई खुवाइदिएछ। यो 2 वर्षको बोट, यो 4 वर्षको बोट भइसकेको छ, यो चाहिँ बढ्नै बढेन। अनि यो पनि रोपेको। यहाँनिर मैले अङ्गुर रोपेको मरो। अनि यहाँनिर चाहिँ बुद्ध चित्त करोडपति हुनलाई रोपेको, करोडपति चाहिँ हुने हो कि नहुने हो म होइन, रोप्नु रोपेको चाहिँ भाग्यले कतिको साथ दिन्छ, भाग्यले साथ दियो भने त करोडपति नै हो सिधै होइन। अब भाग्यले साथ दिएन भने चाहिँ के हुन्छ। अनि यहाँ फेरि यहाँ पनि मैले इस्कुस रोपेको छु साथी। अब यहाँ मैले इस्कुस यसपालि 4 ठाउँ रोपिदिएको छु। यहाँ पलाउँदैछ यो इस्कुस, यस्तो छ, यहाँ यस्तो छ इस्कुस। अनि त्यसपछि यहाँनिर अब यहाँ त सबै ढुङ्गा ढुङ्गा गरेर यो सुपारीहरू पनि मऱ्यो। अनि कतिवटा लगभग 25, 30, 30, 35वटा रोपेको, यहाँ 15-16वटा मात्रै सुपारी मरिसक्यो। अनि त्यसपछि अनि फेरि यसपालि मैले पानी अमला यहाँ लिएर, यहाँनिर चाहिँ यो चाहिँ इन्डियन अमला ठुलो खालको, त्यो बजारमा पुरा बेच्दो रहेछन् अहिले चाहिँ, म त्यो खालको रोपेको छु। अनि यो पनि परालको छ रोपेको, यो चाहिँ दाँत दुख्दाखेरि यसको चोप लाउनुपर्छ, औषधि नै हो होइन। अनि यो पनि रोपेको। अनि यो अमला यसपालि मात्रै 150 रुपियाँमा किनेर रोपेको, कस्तो देखिँदैन रहेछ यसको पत्ता यार, यस्तो छ 150 रुपियाँमा। अनि यो कागती, यो सुन कागती, यो पनि रोपिदिएर बहुत मिहिनेत गरेर यस्तै यहाँ मुनि लगभग एक डोको जति मल ठुलो खाल्टा खनेको छु। अनि एक डोको जति मल हालेर अनि माटो हालेर अनि माथिबाट हल्का माटो र मल मिसाएर अनि यसले छिट्टै मल पाओस् भनेर माटो र मल मिसाएको छु। अनि तल तल चाहिँ मल मात्रै छ, यसमा चाहिँ एक बाल्टिन जति छ मल, यस्तो रोपेको छु साथीहरू। ल है साथीहरू, सेवारो नमस्कार। अनि तोरी पहेँलै फुल्दैछ अनि फल पनि लाग्दैछ ढकमक्क तरिकाले। सरर घाम लाग्यो घमाइलो, कति राम्रो तोरी पो फुल्यो पहेँलो। ए कुल्लोको पानी धाउँदाखेरि यहाँ आएर म बस्दाखेरि औषधि पानी छर्किँदै यो तोरी कहिले पाक्छ भनी पर्खिँदै। ए काँसाको थाल टल्किँदै यो तोरी झन् पाक्दै ढल्किँदै। बिजोग भइसक्यो यार तोरी। ल यो तोरी आधी पहेँलो छ, आधी चाहिँ दाना लागेर यस्तो भइसकिसकेको छ यो। अनि म तपाईँहरूलाई के भन्न आएको छु भने, म यहाँ ट्याक्क तोरीबारीमा आइसकेको छु। तपाईँहरूलाई म यहाँ के भन्न आएको छु, मेरो तोरीबारीमा चाहिँ 3-4 घरमा चाहिँ यस्तो खालको झार साह्रो आउँछ क्या। अनि अस्ति यो खालको झार साह्रो आउँछ र मैले यो तोरी बाक्लो हानेको, अब यो तोरी पाक्ने बेलासम्म यो झार माथि आइसकिसक्यो। यता पनि त्यस्तै आएको छ, यहाँ पनि यो सिटमा, यो सिटमा अनि उतो सिटमा, 3टा सिटमा आउँछ, अरू कसैकोमा आउँदैन। अरूकोमा पीडा छ नि यार। यो मल नहाल्नु भने तोरी फल्दैन, मल हाल्नु झारै मात्रै आउँछ, चिसो चिसो ठाउँ छ। यो अरू अरू यो एकै लेभल छ, यो तल तल त आउँदैन, फेरि यता यता चाहिँ आउँछ, यस्तो छ। ल अब म चाहिँ लागेको, अब यस्तरी सरर लाग्नुपर्ने हुन्छ। अनि मेरो अब यस्तो छ यतातिरको गार्डनहरू। अनि यो आँप पनि यसरी यता काटिदिनु पर्ने हुन्छ, किनभने पोहोर आँप त्यति फलेन। यो पनि आँप यता यताको हाँगा लास्टिएपछि अब यहाँ सागबारी यस्तो छ। अनि सिमीहरू यसपालि यस्तो फलेको छ, मैले अस्ति यो गोडेको, अब सिमी फलेको म देखाउँछु। यी यस्तो फलेको छ है साथीहरू, सिमी यस्तो फलेको छ, ट्याक्कसँग सिमी फलेको छ। यी सबै बोटमा, एउटा बोटमा मात्रै होइन, यी यस्तो फलेको छ। मैले गोडेको नि त, यहाँ हेर्नु, यहाँ यी यस्तो फलेको छ। बोट चाहिँ यस्तो देखिन्छ ट्याक्कसँग। अनि तोरीहरू पनि छ यहाँ पनि, त्यही झारले लास्टै पोको पारेर खाइदिन्छ, झार पलाएको पलाइ गर्छ। अनि यहाँ आलु चाहिँ यस्तो छ यसपालिको आलु। आलु पनि पाक्न चाहिँ आँटिसकेको छ। माघ हो यो, कार्तिक 28-29 गतेतिर रोपेको माघ हो। अब कतिको आलु पाकिरहेछ। म आज यहाँ चेकिङ है, चेकिङ गर्दैछु म यहाँ कतिको फलो ट्याक्कसँग फलेको छैन क्या हो। दाना भेटिँदैन त यार, आलुको दाना कहाँ छ हौ? अरे आलुको दाना छैन क्या हो? आलुको दाना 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 दाना, ओहो दाना रहेछ रहेछ रहेछ। यी खाने बेला त भएको छ तर यो पाकेको छैन। यी फलेको रहेछ हौ, 1 2 3 चारवटा त यहीँ देखिसकेँ मैले, यति माथिमै चारवटा देखेँ। पुर्नुपर्छ, यसरी पुर्नुपर्छ। यो आलु आज अन्तिम औषधि हानेको, अब यसलाई औषधि हान्नु पर्दैन। यस्तो छ यो ट्याक्कसँग। अनि यहाँ अस्ति म चाहिँ मेलामा गएको बेला यहाँ अर्काको सुँगुर आएर यहाँ लतर पतर पारेछ यहाँनिर, यस्तो छ। अनि यहाँनिर यो केराउ, यो केराउमा चाहिँ यो तल घरकोले छरेको केराउमा झार साह्रो आएर यो केराउको झार केलाउँदै केलाउँदै खोले पकाउन सुँगुरको चारो बनाउन लाँदैछन्। बाख्राले खोले, खसीले खोले, अनि सुँगुर चारो र पनि अझै पलाएको छ, साह्रै पलाउँछ। अनि फाइनली म चाहिँ यहाँनिर अब यसरी गर्छु, यस्तो टिप्नुपर्ने छ साग, यस्तो टिप्छु। सुरुमा म अब यस्तो गोड्नुपर्ने छ, यो यस्तो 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 टिप्नुपर्ने छ। यस्तो टिपेर झार सबै टिपिसक्छु अनि म सुइँ हाल्छु अनि सट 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 गोड्नुपर्ने छ। मेरो चाहिँ फेरि आफ्नै तरिकाको छ, अब अरूले कसरी साग गोड्छन् मलाई थाहा भएन। मेरो चाहिँ साग गोड्ने तरिका आफ्नै खालको स्टाइलको छ होइन। अनि सुइँ यसरी अस्ति पनि यो मल हालेर रोपेको यस्तो भएको छ। अब यहाँ झार यसरी उखेल्नुपर्ने हुन्छ, झारै मात्रै। यो खालको झार साह्रै आउँछ क्या, म यो खालको झारदेखि इरिट लागिसकिसक्यो। तोरी छरो सुरुमा आएकै हुँदैन, तोरी फुल्न थालिसकेपछि अनि चिसोले आउन थालेको, तोरी पाकिन्जेलसम्म त माथि पो पुगिसकेको। यो साग रोपेर पनि मैले दुईचोटि यो खालको मैले उखेलिदिइसकेँ, दुईचोटि उखेलिदिइसकेको, अझै पनि यहाँ टिका बस्यो। अनि आज यसलाई गोड्नु पऱ्यो भनेर हेर्दैछु, मलसल हालेर गोड्नु पऱ्यो साग। अब गोड्यो भने, अब गमलामा साग रोप्यो भने चाहिँ तपाईँहरूको यस्तो हुन्छ, ठुलो ठुलो गमलामा रोप्ने साग त हुन त हुन्छ, तर दिनै स्याहार गर्नुपर्छ, पानी भिजाउनु पर्ने हुन्छ, एक दिन एक दिनमा भिजाउनु पर्ने हुन्छ। यहाँ माटो जमिनमा रोप्यो भने त पर्दैन भिजाउनु चाहिँ। तर अब यो साग चाहिँ खाइसकिँदैन, हामीले गुन्द्रुक बनाउनको लागि रोपेको हो यो साग, गुन्द्रुक बनाउने हो। पछिलाई कुनै बेला अनिकाल लाग्न सक्छ तरकारीहरूको, त्यतिखेर जस्ट इम्पोर्टेन्ट हुन्छ होइन, त्यही भएर जुवा गरेको अहिले नै यस्तो छ। तर झार आएर यार यस्तो छ स्थिति ट्याक्कसँग। अनि यस्तो पहेँलोहरू साग गोड्दाखेरि यस्तो हुन्छ नि, अनि यस्तो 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 पहेँलो पत्ता छ नि, यो पहेँलो पत्ता निकालेर फाल्नुपर्छ है। यस्तो यो चाहिँ रोग हो, यो यस्तो रोग पत्ता च्याट्टै चुडाइहाल्नु चाहिँ, त्यो पहेँलो पत्ता च्याट्टै चुडायो अनि यस्तो यस्तो उखेल्यो अनि ट्याक्कसँग। यहाँनिर त माटो चिसो छ क्या, अनि यता यो रुखपातहरूले गर्दा माटो चिसो छ अनि भिजाउनु पर्दैन नि। रोपेर मैले दुई दिन जति चाहिँ भिजाएँ होला हौ, 3 दिन जति चाहिँ भिजाएँ भनौँ न। रोप्ने बित्तिकै बिहान बेलुका बिहान बेलुका दुईचोटि गरेर 3 दिन जति भिजाएँ, त्यसपछि नभिजाएको। अब यसलाई नभिजाइकन ठुलो भइहाल्छ। यसरी गर्नुपर्छ। यस्तो झारै झारमाथि आएको हुन्छ। झार उखेलिसकेपछि त माटो त सट्की सट माटो दिनु त छिट्टो हुन्छ नि त। अलिअलि अलिअलि डेपी वरिपरि यस्तो डेपी यस्तो छर्क्याएर अनि वरिपरि सस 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 माटो दिइहाल्नुपर्छ, कति छिटो भइहाल्छ। यो झारले चाहिँ भरे ढिलो गराउँछ क्या। यसरी गर्नुपर्छ है साग। मेरो स्टाइलमा चाहिँ यस्तो हो, अब तपाईँहरूको स्टाइलमा अर्कै हुनसक्छ। मान्छेको ठाउँ अनुसार गाउँ अनुसार होइन फरक फरक तरिकाले काम गर्न सकिन्छ, तर जसरी पनि उब्जा गरेर खाने हो होइन, खाने मात्रै हो। खाने चाहिँ अब साग चाहिँ सागै हो, तर त्यसलाई हुर्काउने बढाउने स्याहार गर्ने सिस्टम चाहिँ फरक छ है। मेरो चाहिँ अब अस्ति यो खने दुईचोटि खने, अनि मल एक डोको जति ल्याएर खने, छर्काएर खने ठाउँ, अनि खनेर अनि सानो सानो खोपिलो खोपिलो पारेर एक एक मुठी मल हालेर अनि मलमाथि यो साग ट्याक्क ट्याक्क रोपेको। अनि अब यो माघभरिमा माघ र फागुनभरिमा मात्रै, अनि चैतमा त धान रोपिहालिन्छ यो ठाउँमा। अनि अब यो 1-1.5 महिनामा ठुलो पारेर पनि गुन्द्रुक हालेर पनि चैत 15-16मा त धान रोपिन्छ। माघ र फागुनभरिमा सागबाट यहाँबाट आम्दानीको स्रोत लिएर पनि साग हटाइसक्नुपर्ने हुन्छ। हाम्रोतिर चाहिँ यस्तो गर्नुपर्छ। यस्तरी गर्नुपर्ने हुन्छ। अनि यहाँ अस्ति नै यतातिर पनि मैले दुईचोटि पो गोडेको त, यता पनि दुईचोटि गोडेको मैले। त्यस झार टन्नै थियो, अझै पनि झार पलाउन थालेछ। दुईचोटि गोडेर एकचोटि गाई गोरुको मल ल्याएर गोड्दै मल बाक्लो छरेँ, अनि गोड्दै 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 त्यहीँ गोडेर गोड्दै अनि गोडेपछि अनि अर्कोचोटि फेरि अलिअलि अलिअलि अर्को डिपी हालेर अनि गोडेको, दुईचोटि गोड्दै र यस्तो भयो। अब यसलाई गोड्नु पर्दैन, केही गर्नु पर्दैन, लडक्क भइहाल्छ। अनि यो सिमीलाई पनि यस्तो फलाउनलाई मैले यसोले अर्कै मेरो आइडियाले यसलाई रोपेर, रोप्दाखेरि पनि मल हालेको, गाई गोरुको मल ट्याक्क रोपे हाल्दाखेरि गोडेँ लगाएर रोपेको। अनि रोपिसकेपछि फेरि पछि फेरि मैले अलिअलि अलिअलि युरिया र डिएपी लाएर अनि गोडेको यो सिमी। त्यही भएर एकै झ्याङमा आधी केजी समथिङ फलेको छ। यसपालिको सिमीमा आधी केजी आधी केजी फलेको छ। अनि बाक्लो रोप्दा पनि फल्दैन, अनि पातुलो पारेको छु। अनि त्यो तरिकाले यो सिमी चाहिँ राजमा सिमी हो होइन, राजमा सिमी हो। यो सिमी चाहिँ झारैमाथि छ हो के हो, यति साह्रो के साह्रो झार आएको यार। म त यस्तै गोड्दैछु साथीहरू ट्याक्कसँग। ए आज म घरमै बसेको नि त, अनि आज घरमा बस्दाखेरि चाहिँ म आलुमा अनि तोरीमा, ए आलुमा 3 ठाउँ आलु रोपेको छु। आलुमा सबै मैले भुसेको दबाई हानेको, अन्तिमचोटि अस्ति ल्याएको उब्रेको थियो र अनि त्यो चाहिँ अस्ति पनि भिडियो बनाएको थिएँ र मैले बनाइनँ साथीहरू। अनि आज चाहिँ यहाँ साग गोड्न आएको छु। अनि सागहरू बिरुवाहरू भिजाउन, अनि एकछिनपछि अब यहाँ साग गोडिसकेपछि यो सुपारीहरू पनि पानी ओसारेर भिजाउनु पर्छ, एक एक बाल्टिन 10-12 बाल्टिन जस्तो पानी ओसारेर। यस्तो छ। काम त कहिले सकिँदैन हौ, काम चाहिँ भएको भए गर्छ। एउटा काम सकाए एउटा हुन्छ, एउटा काम सकाए एउटा हुन्छ, एउटा काम सकाए एउटा हुन्छ। घरको काम कति हुन्छ हुन्छ, तर गर्नु पऱ्यो अनि काम देख्नु पऱ्यो। मेरो भाइहरूले चाहिँ अब काम देख्दैन, म चाहिँ कामको काम देखिरहेको हुन्छु जतिखेर पनि। अब साग यसरी गोड्ने हो, यस्तो मल छ नि, तपाईँहरूलाई म सिकाउँछु ल मेरो स्टाइलले साग यस्तो गर्ने हो होइन, यस्तो गर्ने हो। अनि यसरी हाल्ने हो क्या, ए यसरी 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 छर्काउने, ए थोरै नै, फेरि धेरै होइन नि। अनि यसरी यही माटोले पुर्ने हो। अनि अब फेरि यो यस्तो गर्ने हो, यस्तो यस्तो गर्ने हो होइन, सफा गर्ने हो। अनि यस्तो गर्ने हो। अनि फेरि यस्तो थोरै लिने, थोरै, यो पनि धेरै हुन्छ, छर्काउने, यसो यसो छर्किने, यसो यसो छर्किने हो। अनि भयो भने यसो यसो गरिदिने, पुरिदिने हो माटोले, यसो कुटेले। अनि फेरि यहाँ पनि यस्तो यस्तो गर्ने हो, यस्तो गर्ने हो, अनि यसो यसो गरिदिने हो, यसो यसो छर्किदिने हो। अनि यस्तो कुटेले यसो यसो गरिदिने हो क्या। किनभने अब यो माटोले पुरेन भने, यो मल हालेर माटोले यसो हल्का माटोले पुरेन भने त यो ग्यास गइहाल्छ घामले सेकाएर होइन, बिलिन पाउँदैन। अनि यो यस्तो गरेर चाहिँ ट्याक्कसँग हालेर चाहिँ अनि यसो कुटेले यसो यसो गरेर तपाईँहरूले यसो यसो गरिदिँदा पनि हुन्छ है, किनभने यसो यसो गरिदियो भने भइहाल्छ। यो तरिकाले गर्नुपर्ने हुन्छ। यसरी 4 5 6 7 गेरा मात्रै झार्नुपर्छ, मल धेरै झार्नु हुँदैन। यसो 6 7 गेरा झारो, अनि 6 7 गेरा झारो, ट्याक्कसँग त्यही माटो पुरो। यसरी गर्ने हो, 6 7 गेरा झारो, अनि यसो यसो गरिदिने, सकिहाल्छ। अनि झारहरू पनि यसो यसो झारहरू पनि टिप्नुपर्छ, झारहरू चाहिँ टिप्नै पर्छ।
अब यो किनभने अहिलेको जमानामा गाई गोरुको मलबाट मात्रै पनि साग फल्दैन, फल्न चाहिँ फल्छ, थोरै फल्छ। अब यसलाई राम्रो बनाउन चाहिँ यसै गर्नै पर्ने हुन्छ, किनभने अब गुन्द्रुक धेरै बनाउनु पर्ने छ क्या, 3-4 ड्रम। त्यही भएर चाहिँ मैले यसरी लगाएको हो। यसरी 2-4 घेरा यो सरकारी मल हो यो चाहिँ हैन। यो सरकारी मल हालेकोमा चाहिँ फेरि झार कम आउँदो रहेछ, गाई गोरुको मल हालेकोमा चाहिँ लास्ट धेरै झार आउँदो रहेछ साथीहरू, त्यस्तो रहेछ। अनि यस्तो गर्नुपर्छ। भोलि पछि यो साग कत्रो कत्रो हुन्छ भन्ने म देखाइहाल्छु नि तपाईँहरूलाई। यस्तरी गोडेपछि सुकेको यस्तो पत्ताहरू चाहिँ चुडाएर फाल्नुपर्छ क्या, यस्तो कामै छैन, छाटकाट गर्नु पर्यो। यसले पनि छाटकाट गर्नुपर्छ, त्यो रोग लागेको हो क्या, यसले पनि रोग लागेको हो। अनि ट्याक्क मान्छेले पनि त अब रोग लाग्यो भने हस्पिटलमा गएर भिटामिन औषधिहरू, विभिन्न ज्वरोको औषधिहरू खायो भने मात्रै त हेल्दी हुने हो। बिरुवालाई पनि मलजल गर्नै पर्यो, सिँचाइ गर्नै पर्यो। चिसो ठाउँमा छ भने खासै परेन, सुक्खा ठाउँमा छ भने सिँचाइ गर्नु पर्यो, अनि मलहरू हाल्नु पर्यो, अनि मात्रै त हेल्दी भएर ग्रो भएर आएर सननन बढेर आउँछ, सबै राम्रो हुन्छ। यसरी यसरी गर्नु पर्यो। यसरी यो त ठुलो भइसकेछ यार, कत्रो भएछ त, यसरी हाल्नु पर्यो। यताको त दामी नै भइसक्यो नि, अस्ति दुईचोटि गोडेको। अब त यसलाई केही गर्नु पर्दैन, भरे एकछिन टाइम बच्यो भने यहाँ छेउछेउको झारहरू चाहिँ उखेलिदिन्छु, त्यो गरिदिन्छु। अब यसलाई 15 दिन पछाडिदेखि चाहिँ यसको पत्ता चुडाउँदै गुन्द्रुक खाने बेला, गुन्द्रुक हाल्ने बेला भइहाल्छ, गुन्द्रुक हाल्नलाई नै हो। अनि मैले त सागहरू रोपेको पनि ठुल्ठुलो हुन्छ। यसपालि मैले मुला रोप्न पाइनँ, अरू कामले गर्दा बाहिर गएँ, घरकोहरूले मुला रोपेको खासै मुलै भएन। पोहोर परार त मुला मैले रोपेको लास्ट ठुल्ठुलो भएको थियो र साथी हो, 2-3 ड्रम हामीले सिन्की बनाएको थियौँ, त्यो सिन्की पनि धेरै खाइयो, कता कता पुऱ्याइयो, कता कता आफन्तहरूलाई दिने गऱ्यौँ। अनि यसपालि त मुला पनि छैन, रोप्न त रोपेको छ, मसिनो छ, अनि ग्रो नै भएन। अनि त्यही भएर अनि अस्ति मैले त्यो मुलालाई पनि फेरि गोडेको, अनि अलिकति चाहिँ राम्रो भएको छ, त्यति राम्रो भएको छैन। यस्तरी गोड्नुपर्छ। अनि तरिकै घरै काम गर्दाखेरि पनि तरिका जान्दाखेरि मात्रै त हो नि, तरिका जान्नु पऱ्यो, अनि मात्रै गरेको परिणामको फल खान मिल्छ। अब काम मात्रै गरेर मात्रै हुँदैन, तरिका जानेन त आफ्नो परिश्रमको फल खान पाइँदैन। यस्तो हुन्छ, जे कुरामा पनि जान्नु पऱ्यो, आइडिया सिस्टम जान्नु पऱ्यो। सिस्टम जानेपछि त भइहाल्छ है साथीहरू। 4 घेरा 5 घेरा विकासे मल हाल्यो, अनि माटोले यसो पुरो आफ्नो काम गऱ्यो भने मान्छे पनि हेल्दी हुन्छ, स्ट्रङ हुन्छ, आफ्नो हड्डीहरू बोनहरू धेरै स्ट्रङ हुन्छ, मजबुत हुन्छ। काम गरेन भने त भ्यात्ते भुँडी निस्केको हुन्छ, भरे एउटा केही गर्नु पऱ्यो भने गर्न सकिँदैन। देश विदेश जाउँ भने मेडिकल फेल हुन्छ, हरेक समस्या हुन्छ। अनि यसरी काम गरिराख्यो भने चाहिँ साथी हो एकदम फाइदै फाइदा हुन्छ, फाइदै फाइदा हुन्छ। अब हेर्दाखेरि चाहिँ अब लिखुरे देखिन्छ अलिकति, तर पनि एकदम शारीरिक रूपमा चाहिँ हेल्दी नै हुन्छ। यस्तो हुन्छ साथी। मैले लगभग आधी भ्याइसकिसकेँ, अब आधी छ है, यस्तो छ। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा म पनि यहाँ अलिकति भिडियोहरू बनाउने रहर जाँगर लागिरहेछ साथी हो। ल साथी हो, मैले फाइनली गोडिसकेँ। अब यहाँनिर यस्तो छ, मैले फाइनली यो चाहिँ गोडिसकेको साग हो। अब मेरो अर्को काम चाहिँ यहाँनिर यो सिम्बी पनि अस्ति गोडेको। अनि यहाँ चाहिँ तोरीको साग, हामीले यहाँनिर चाहिँ तोरीको साग खानालाई उयो गरेको, खानालाई मात्रै रोपेको। यो पुरै यो एरियादेखि यो एरियासम्म सिम्बी नै रोपेको। अनि यसो तोरीको साग मिठो हुन्छ नि त, नरम उयो कलिलो हुँदा, अनि खानालाई छरेको। अनि खाँदा उताबाट खाँदा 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 आउँदा आउँदा आउँदै यहाँ एक दुईवटा त खाँदा यहाँ खाइसकेर यहाँनिर चाहिँ एक दुईवटा बचेको यो। अनि उ यहाँ माथि चाहिँ खाँदा खाँदै छिपिसक्यो क्या, छिपिसकेपछि अनि छोडेको। सिम्बी भित्रभित्र छ, फलेन, अब तोरीले नै जितिसक्यो, यस्तो छ। अनि यहाँनिर यस्तो छ। अब यो मुला चाहिँ अस्ति यो मुला पनि अस्ति सप्रेको थिएँ मैले, मल हालेको अनि बल्ल कालो भएर आयो यार।
डेपी लाएको।
युरिया र डिपी लगाइदिएको, कालो भएर आयो। अब यो कोपीमा पनि गोड्नु पर्ने छ। यो कोपी अस्ति त्यतिकै गोडेको, यत्रो यत्रो छ, अब मल हालेर गोडाउने।
त्यो बन्दा कि फुलकोपी?
फुलकोपी हो नि, बन्दा पनि छ एक दुई बोट। यो महिमाले रोपेको, यो महिमाले रोपेको साग के बढ्नै बढ्दैन हौ।
ले मैले सुनौ बिरुवा पार हेर्न।
यो पनि
चुचे करेला चाहिँ खने लितबा भने
यो चाहिँ यो पनि बढेको थिएन, अस्ति मल लिएर हालेको अनि बल्ल बढ्यो यो लम्बेडा।
लिपकी।
अनि यसमा पनि मल हालेको बल्ल यतिको भयो।
त्यसमा नि पिही पिलेको सीमा
मैले मल लगाएर यतिको बनाइदिएँ, अब फेरि यो मल हाल्यो भने कहाँ, नत्र मैले मल नहाले यो त रोपेको थियो, सानो बाँच्न चाहिँ बाँचेको थियो, बढेको थिएन नि।
ल भोलि म त्यहाँबाट यसो कोर्छु, यति उखेलेर लगिदिएको सुँगुरले खायो।
खान्छ नि अनि हरियो। यो मुलामा चाहिँ आज मात्रै मैले हुसेको औषधि हानेको छु। अब 6-7 दिन पछाडि मात्रै पत्ता लासेर खोले पकाउनु पर्छ है, यो अहिले हुँदैन।
ल साह्रो छ, खाँदैन त, साह्रै तातो नै खानु सक्दैन।
यस्तो छ, यहाँ चाहिँ घाम लाग्छ,
अलि ऊ होगेको होगे गर्छ टुडुमा मौजी। उता हेर्नु जाऊ त,
होगोस् न अनि होग्नु।
अनि टुडुमै होग्छ, कति सफा गर्नु।
यहाँ अब यो चाहिँ तपाईँको टाटा खाने सिम्पी है यो चाहिँ।
अब म त काबु पो पार्ने रहेछ त।
त्यस्तोलाई यस्तै सिन्काहरूले डुड छोपिराख्नुपर्छ क्या, चारो थोरै दियो खाइसकोस्, अनि डुडमा सिन्काले छोपिहाल्नुपर्छ, कि त तक्ताले छोपिदियो भने 4-5 दिन त्यसो गरेपछि गइहाल्छ नि।
के दबाई छ हौ टुडुमा होग्ने दबाई के छ?
यसमा पनि मल हाल्यो भने रन्केर आउँछ नि साग अझै।
फुलाङ्गी रहेछ, फुलेर फुलेर।
यस्तो छ। अब फेरि म चाहिँ गोड्नलाई अलिकति मल लिएर आउनुपर्ने छ। अनि मैले चाहिँ यो पाडा, ओइ काली त खाएको खाइ गर्छ, यत्रो खाइसकिसक्यो, सानो छ, खाएको खाइ गर्छ। अनि यहाँ खोले यहाँ राखिदिनुपर्छ, खाइबस्छ। अनि सुरुमा ल्याउँदा त यो त माउ दुध खाँदै गरेको रहेछ, कराएको कराएको थियो, अहिले कराउनु छोड्यो, खाइबस्छ। सुती सुती पनि खान्छ, उठी उठी पनि खान्छ। टन्नै छ नि त पराल, मैले यत्रो हाम्रो खेतको छ, अनि एक्स्ट्रा पराल पनि किनेको, यहाँनिर यत्रो छ पराल, अनि यहाँनिर पनि छ परालको माछ, यत्रो छ यहाँ, यत्रो यहाँनिर पनि यत्रो छ परालको माछ, यो ठुलो छ। अनि यो चाहिँ हाम्रो सज्जन हो, यो चाहिँ 3 कटिङ हानिदिएको मैले सज्जनको, कस्तो दामी रुख भएको छ यार, यस्तो 3 कटिङ हानिदिएको, जताततै हाँगा छरेर है, यस्तो दामी भएको छ। अनि यत्रो पराल छ, यता यत्रो छ, यता यत्रो छ, अनि कहाँ भक्कु खाओस् भनेको। अनि पर पनि छ। पहिला त हामीले पनि सुँगुर टन्नै पालेको थियौँ, यहाँनिर सुँगुर अनि यहाँनिर सुँगुर पालेको थियो, 12-13वटा पो पालेको थियो। त्यस सुँगुरले पनि फाइदा नभएपछि यहाँ कुखुरा पालेको थियो, कुखुरा पनि नभएपछि सल्टाइदिएको। अनि यो डुरमा यस्तरी हग्छ क्या। अनि यो हिजो अस्ति भर्खर किनेर ल्याएको यो सुँगुर, यो सुँगुर 11,000 परेको। डुरमा हग्छ, चारो त्यहीँ खान्छ, अनि यहाँ त तल हग्दैन, के उल्टो रहेछ। अब यसलाई ठिक्क चारो दिएन, खाइसकोस्, चारो थोर थोर दिने, अनि तक्ताले डुर छोपिदिनुपर्छ भनेको अब मान्नु न, यस्तो छ स्थिति। अनि यहाँ परालको माछ यत्रो छ, अनि यहाँ पराल यत्रो कसले खाइसक्छ। ल है साथी हो, अब चाहिँ भिडियो तपाईँहरूको भिडियो आज चाहिँ अब भिडियो अन्तिम हुन्छ, यहीँसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। फेरि अर्को भ्लगमा भेट्ने बाचाको साथमा है साथीहरू। अनि यहाँनिर यो पनि मैले यसपालि बिरुवा, सुपारीको बिरुवा फेरि 20 बाई 18 20वटै जस्तो मैले थपिदिएको छु। अनि यो इस्कुस, यहाँ पनि इस्कुस, ऊ त्यहाँ पर पनि मैले रोपिदिएको छु इस्कुस, चार ठाउँ रोपिदिएको छु इस्कुसै इस्कुस। अनि यो सुपारी त अब यहाँ फल्न थालेको छ यसपालिदेखि, यो तुन्दर आगोदेखि फल्छ होला, यता घरतिर फल्न थालेको छ। अनि फेरि मसिनो मुनिबाट त्यत्रो बोट मैले थपिदिएको छु, यहाँ थपिदिएको छु, जम्मा 18-20वटा थपिदिएको छु। ल साथीहरू,